आगमन भइसकेको छ। ठिक 11:30बाट रामपुरको भक्तहरूले एकछिन यहाँ भजन पनि गाउनुहुनेछ भन्नुभएको छ। आउनुभएको छ भने कृपया मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सबै ठिका भाँती भाँती, पारी सबै ठिका भाँती भाँती, फुल चढाओ पाहुमा हरिको, फुल चढाओ पाहुमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबैमा प्रभु छन् भाव जगाऊ, सबैमा प्रभु छन् भाव जगाऊ, हृदय चढाऊ पाहुमा हरिको, हृदय चढाऊ पाहुमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं।
बोलो बालकृष्ण भगवानको, गोविन्द नारायण भगवानको आरतीलाई तल राखिदिनु होला भक्त सज्जनवृन्द। अब सबै एकचित्त भएर कथामा सम्मिलित हुनका लागि अनुरोध गर्दछौँ। सबै शान्त भएर कथा श्रवण गर्नुहोला। सबै माताजीहरू अब आफ्नो स्थानमा गएर बस्नका लागि अनुरोध गर्दछौँ।
स्मृत्या ब्रह्मपदप्रद सरसिज प्रेमास्पदं समाश्रित मेघ श्याम शरीरमच्युतपद पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं। कायेन भगवान को
जय जय हो,
वामन पुराण को भागवत भगवान को
जय हो, जय जय हो।
परम मंगलमय परात्पर करुणा वरुणालय वाञ्छा कल्पनिधि भक्त वाञ्छा कल्पतरु भगवान बांके बिहारी राधा कृष्णको प्रत्यक्ष मूर्ति श्रीमद् भागवत महापुराण, अखिल कोटि ब्रह्माण्ड नायक वामन पुराण को प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप। तदनन्तर्गत यो सप्तम दिवस कपिलवस्तुको नन्दनगरको यो कैलाश धाममा स्थित मनकामना गुरुकुलको सदैव प्रगति उन्नतिको हृदयमा कामना प्रकट गरी विगत कई वर्षौंदेखि चलिआएको यो महान अनुष्ठानलाई निरन्तरता दिँदै 27औं अनुष्ठानसम्ममा ल्याउनु सफल हुने प्रिय आयोजक समिति परिवार, सदैव धर्मको रक्षा र संस्कृतिको सदैव रक्षा र जीवनको मार्गलाई सत्मार्गमा डोर्याउनु हुने यस आश्रमका संरक्षक स्वामीजी महाराज तथा भागवतका यी कठिनतम प्रसङ्गहरूलाई सहजतम कर्णप्रिय गराउनमा सहयोग गर्नुहुने प्रिय सङ्गीत मण्डली, घर घरमा बसेर बाबा टेलिभिजनको मार्फत तथा साझा टेलिभिजनको मार्फत हेरेर बसिरहनुहुने र विश्वभर हामीलाई सामाजिक सञ्जालबाट सदैव माया ममता दिनुहुने समस्त समादरणीय दर्शकवृन्द तथा भगवानको चरणमा अविरल भक्तिको गङ्गा प्रवाहित गरी घरद्वारदेखि यो दिव्य भगवानको भागीरथी बगिरहेको प्राङ्गणसम्म पाल्नुहुने उपस्थित ममतामयी माता हो, भावमय पिता हो। सर्वम खल्मिदं ब्रह्म मान्दै यदास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, भागवतका यी दिव्य धारामा प्रवेश गरौँ। दशम स्कन्धको चतुर्थ अध्यायसम्मको कथा हजुरहरूले श्रवण गर्नुभयो के भगवान कृष्णको जन्म कसरी भयो, कसरी भगवान कृष्ण यो धराधाममा आउनुभयो, यहाँसम्मको कथा विस्तारपूर्वक सुन्नुभयो कि भगवान कृष्ण चन्द्र वंशमा आउनुभयो। वंश धेरै छन्, जतिका जति गोत्र छन् त्यति ऋषि वंशावली चल्छ। भगवान नारायण भए, नारायणबाट ब्रह्मा भए, ब्रह्माबाट अत्रि भए, अत्रिबाट चन्द्रमा भए, चन्द्रमाबाट बुध भए, बुधबाट पुरुरवा भए, यिनकै वंशमा जमदग्नि आदि भए, अगाडि गएर यदु भए, यदुकै कई वंश पश्चात महाराज वसुदेव भए, वसुदेवको घरमा साक्षात भगवान कृष्णको प्राकट्य भयो। भगवान कृष्ण मथुराको कारागारमा जन्मिनु भयो, तर कारागारमा बस्नु भएन। मथुराको कारागारबाट भगवान गोकुलमा नन्द महाराजको घर जानुभयो और नन्द घरमा पुगिसकेपछि नन्द महाराजको यहाँ दिव्य उत्सव भइरहेको थियो। भगवान थोरै बन्धनमा रहन्छन् भाइ, बन्धनमा रहने त हामी सब मनुष्य हौँ, भगवान कहाँ कारागारमा रहने वाला। भगवान जहाँ जन्मे सीधा गोकुलमा महाराज, जहाँ खुला छ, कोही रोकटोक छैन, जहाँ जे गरे हुन्छ त्यो गोकुलमा गए। भगवान बन्धनमा कहिले रहँदैनन्। भवबन्धनमा रहने त हामी प्राणीहरू हौँ, भगवान त सदैव खुला रहनुहुन्छ। त्यसैले बन्धनमा जन्मेर पनि भगवान गोकुलको खुला नगरीमा गए और भगवान गोकुल गइसकेपछि के के लीला गरे विस्तारपूर्वक श्रवण गर्नेछौँ। भगवानका बाल बहुत दिव्य लीलाहरू छन्। पूतनादेखि लिएर माखन चोर, महारास, गोवर्धन, गोपिनीको विरह आदि सब विस्तारपूर्वक आजको प्रसङ्गमा श्रवण गर्नेछौँ। भोलि भगवानको विवाह आदि सुदामा चरित्रको श्रवण गर्नेछौँ। एकादश स्कन्धको दिव्य वेदान्तको सार भोलि श्रवण गर्नेछौँ। आज भगवानका बाललीला दिव्यसँग श्रवण गर्नेछौँ। आउनुहोस् प्यारे, भगवानका बाललीलामा प्रवेश गर्नुभन्दा पूर्व तन मन वचनलाई शुद्ध गर्ने एउटै चिज छ, भगवान नाम संकीर्तन हो। त्यसैले भगवान नाम संकीर्तनको गान गर्दै आफ्नो तन मन वचनलाई पवित्र गरेर पुनः भागवतको दशम स्कन्धको भागीरथीमा प्रवेश गर्नेछौँ।
जय जय लक्ष्मण जय हनुमान, जय जय तुलसी, जय जय राम, जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। कसकी छोरी तुलसी कसका छोरा राम, कसकी छोरी तुलसी कसका छोरा राम, कसका छोरा लक्ष्मण कस्ता हनुमान, कस्ता छोरा लक्ष्मण कस्ता हनुमान। स्वयं आफै तुलसी दशरथका राम, स्वयं आफै तुलसी दशरथका राम, दशरथकै लक्ष्मण भयो हनुमान, दशरथकै लक्ष्मण भयो हनुमान। जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। जय हो। के खान्छन् तुलसी के खान्छन् राम, के खान्छन् तुलसी के खान्छन् राम, के खान्छन् लक्ष्मण के हनुमान, के खान्छन् लक्ष्मण के हनुमान। जल पिउँछिन् तुलसी फल खान्छन् राम, जल पिउँछिन् तुलसी फल खान्छन् राम, फलै खान्छन् लक्ष्मण लड्डु हनुमान, फलै खान्छन् लक्ष्मण लड्डु हनुमान। जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान।
श्री कृष्ण महाराज, भगवान कृष्णको जन्म जब नन्द महाराजको घरमा भएको नन्दले खबर पाए, खूब गदगद भए नन्द महाराज। नन्दस्तो आत्मज उत्पन्ने, जहाँ नन्द महाराजको घर आत्मज उत्पन्न भए, नन्द महाराज गदगद भए। महाराज 80 वर्षको उमेरसम्म कहिल्यै केही नभएको आज 80 वर्षको बुढेसकालमा पुत्र भए, गदगद है गए महाराज, परमानंद को प्राप्त है गए। नन्द महाराजले सारा ब्राह्मण आदिलाई बोलाए और सब ब्राह्मणहरूलाई बोलाएर खूब दान दक्षिणा आदि गरे, जात कर्म संस्कार गरे। जात आह्लादो महामना, आह्लादित भए यानी प्रसन्न भए। महामना बडा विशाल मन वाला नन्द महाराज अत्यंत प्रफुल्लित भए। वृंदावनमा सबलाई निमन्त्रण दिए, गोकुलमा निमन्त्रण दिए, ब्रजवासी जहाँ जहाँ थिए सब ठाउँका ब्राह्मण आदि ग्वाल बाल सबलाई निमन्त्रण दिए। सब नन्द महाराजको घर आए, सबले नन्द महाराजलाई बधाई दिए। साथमा महाराज दधी माखन दूध घी का जति पनि थिए ठेकी भाडा सब लिएर आए। अब यति दूध दही घी माखन आयो कि प्यारे कोही गोकुलमा राख्नको लागि स्थान रहेन। अब त के गर्ने महाराज, को खान पिउन सक्ने त्यति दूध दही। सबले परस्परम आपसमा महाराज गोप्यास्ता कर्ण मुदिताः, जहाँ यशोदा सामने आइन दूध दही घी को होली खेल्न प्रारम्भ गरे। दिव्य भव्य होली, दूध दही माखनको होली भइरहेको छ। भगवानलाई भित्र पालनामा सुताइदिएको छ। भगवान साक्षात नारायण परब्रह्मको जन्म नन्द महाराजको घर भयो। नन्द महाराजलाई सब बधाई दिँदैछन्, हरे नन्द बाबा बधाई हो। नन्द महाराज गदगद है जाते महाराज, अरे गोपियों बधाई तो नेक देर में दियो, लाला को दर्शन तो करने को दे पहले। गोपीहरूले भने कि हे नन्द, बिना स्नान ध्यान किए लाला को दर्शन करने को ना मिलेगो। नन्द महाराज तुरंत दौड़ी दौड़ी गए महाराज, स्नान ध्यान गरेर आए। बडा बन ठन टक्क हैन ब्रजवासीन को महाराज पूरा माथे पर चंदन लेपन करके सारा बगलबंदी आदि लगा करके 16 वर्ष के जैसे नन्हे से बन करके जैसे ही आए प्यारे। गोपीहरूले भने नन्द आज त काहे 16 वर्षको लाला लग रो है नन्द। नन्द महाराज शर्माएर भने कि काहे गोपियों मजाक काहे कर रही हो, लाला को दर्शन तो गराई दो। गोपिनीहरूले भने अरे नन्द महाराज पहिला पूजन गर्नुपर्छ, नन्द भगवानको पूजन कर, आराधना कर, तब गएर लाला को दर्शन करने को मिलेगो, वरना दर्शन करने को ना मिलने वाला है। नन्द महाराजले भने कि राम राम पूजन तो कराओ। सब ब्राह्मणलाई बोलाए। ब्राह्मणले भने स्वस्ति न इन्द्र वृद्धश्रवाः पुष्पम समर्पयामि। नन्द महाराजले अक्षता समाएर चढाइदिए। ब्राह्मणले भने हे नन्द फूल चढाउ भन्दा अक्षता चढाउँदैछ। नन्द महाराजले भने कि अरे ब्राह्मण पूजा उजा सो गई गई, लालाको दर्शन गराइदो न, ये यति बुढेसकालमा लाला भयो है, दर्शन करवेको नामले तो काहे लालाको आनन्द हैगो। हरे ब्राह्मणसँग प्रार्थना गर्दै थिए। ब्राह्मण बार बार पूजन गराउँछन्। नन्द महाराज लालाको दर्शनको चक्करमा दूध भने दही, दही भने घिउ चढाइदिँदैछन्, कोही भान छैन। अन्तिममा नन्द महाराज लालाको दर्शन गरेर गर्न भित्र गए। जहाँ कन्हैयाको दर्शन पाए महाराज, नन्द महाराज गदगद है गए। परन्तु हे नन्द दर्शन केवल करियो, हात ना लगाइयो लाला। नन्द महाराज केवल दर्शन भर गरेर बाहिर आए, याद आयो राम राम हो हो, ज्यादा खुसीमा खुसियाली मनाउनु ठिक हुँदैन। अरे मैले त हिजै कर दिनु थियो कंसलाई, मथुरामा गएर कर दिन बिर्सिसके, कहीँ मैले कर दिएन भने कंस घरमै आएर हामी सबलाई समाप्त गरिदिनेछ। अरे जुन मथुराका राजा कंसले आफ्ना पिता समेत छोडेन, कारागारमा राखेर आफू राजा बनेको छ। त्यसैले नन्दस्य वार्षिकम करम दातुम कुरुद्वह, नन्द महाराज वार्षिक कर राजालाई दिनको लागि सब ग्वालबालबाट बिदा मागेर सीधा मथुरापुरी गए। ब्रजकी ग्वालिन ग्वालबालहरूलाई भने, हरे ग्वालबाल हो, सब आनन्दसँग खूब मस्तसँग होली खेलियो, परन्तु म तुरन्त कर दिएर आउनेछु। नन्द महाराज कर दिनको लागि मथुरापुरी गए। जस्तै मथुरा पुगे, कंसलाई कर प्रदान गरे, फर्केर आए। त फर्केर आउँदाखेरि वसुदेवले थाहा पाए कि नन्द गोकुलबाट मथुरा आएका छन्। तब त महाराज वसुदेव यति गदगद भए कि नन्द यहाँ आए, यो तिर्खा नलागी पानी नबाट्नु आमा हो, तिर्खा लागे कसैलाई दिने होइन। तो उता पछाडि पछाडि बाट्नु, उहाँ राखिदिनु एक ठाउँमा है, त यो यसरी डिस्टर्ब भइहाल्छ। तो यिनीहरू त सुन्दा पनि सुन्दैनन् कि केही कुरा। तो जब नन्द महाराज वार्षिक कर दिनको लागि गए, वार्षिक कर दिएर जस्तै फर्किँदै हुनुहुन्थ्यो, सोही वसुदेवले थाहा पाउनुभयो कि राम राम गोकुलबाट साक्षात नन्द आएको छ। केवल यो रहस्य वसुदेवलाई मात्रै थाहा थियो कि मध्यरात्रि 12 बजेको समयमा महाराज सात सात गर्भको बलिदान दिएर आठौं पुत्र भएर पनि जुन आमाको कोख खाली छ देवकीको, महाराज वसुदेवले भने कि मेरी पत्नीले 8वटा गर्भ धारण गरेकी हो, तर पनि मेरो कोख रित्तै छ। अरे अरे मेरो कलिजाको टुक्रा, मैले रात्रि 12 बजे जन्मेकै दिन गोकुल छोडेर आएको थिएँ, जसको सहाराको लागि आज उसको सहारा मालिक नन्द मथुरा आएको छ, एकचोटि मिलेर त आऊ। आहा, लालाको दर्शन गर्न नसके पनि लालाको रक्षा गर्ने वाला रक्षकको दर्शन गरेर मन बुझाउनको लागि वसुदेव घरबाट दौडी दौडी आए। जहाँ नन्दसँग भेट भयो वसुदेवको, वसुदेवले भने, नन्द बधाई हो बधाई हो, 80 वर्षको उमेरमा लाला भयो हे नन्द महाराज, हो बधाई हो। वसुदेवले भने, जहाँ नन्दले सुने बधाई, नन्दले फर्केर हेरे कि राम राम वसुदेव भाइ, अरे वसुदेव मोहे काहेको बधाई दे रहे हो, सब ब्राह्मणनको आशीर्वादको चमत्कार है वसुदेव, मेरो तो जो हुनु त्यो सो हो गयो, कोई बात नहीं, लाला हुआ है, भगवान की कृपा सब ठीक ठाक चल रही है। परंतु वसुदेव बड़ा दुर्भाग्य है, जिस वसुदेव की पत्नी ने 7 गर्भ धारण गरी, 7मा एक पनि रहेन, 8वां गर्भ पनि आयो, त्यो पनि कन्या भई सापी दिवंगतः, वो पनि दिवंगत भई। हरे वसुदेव, मेरो सुखको कुरा छोडिदेऊ, मलाई बधाई दिन छोडिदेऊ, परन्तु यो बताऊ कि देवकीलाई कसरी सान्त्वना दिइरहेका छन्। अरे जगत जननी माता देवकी के मन बुझाइरहेकी छन् वसुदेव, तिमी त पुरुष हौ, परन्तु आमाको हृदय कस्तो होला, 8 8 गर्भ धारण गरेर कोख रितै छ। वसुदेव नोनम हि अदृष्ट निष्ठोयम अदृष्ट परमो जनः। हरे वसुदेव, यो अदृष्ट यानि विधाता बडा निष्ठुर रहेछ, जसले यति इमान्दार वसुदेव देवकीलाई पनि कति वर्षसम्म कंसको कारागारको कष्ट झेल्नु पर्यो, त्यसमा पनि 8 सन्तान भएर पनि एक पनि घरमा पाउनु परेन। वसुदेव नूनम अदृष्ट, यो अदृष्ट भाग्य विधाता ब्रह्मा बडा बेकार रहेछ, ये निर्दयालु रहेछ। ओहो ओहो, अदृष्ट नूनम निष्ठ, बडा निष्ठुर रहेछ यो, कोही दया नामको चिज रहेनछ यो विधातामा।
वसुदेवले भने कि अरे मित्र नन्द, जो भइगयो सो भइगयो, गएको कुरालाई दोहोऱ्याएर कोही लाभ छैन। जो हुनु त्यो भाविनीले जे प्रारब्धमा लेख्यो त्यो हुनै पर्छ नन्द। यो संसारमा कर्म गरेर केही मिलिने वाला छैन। व्यक्तिसँग जति महाराज प्रारब्ध बाँकी रहेको छ त्यही प्रारब्धको अनुसार भोग मिल्ने हो। संसारमा कर्म गरेर केही मिल्ने वाला छैन। भाइ, जस्तो प्रकारले यसपालि हामीले असारमा फसल पाउँला, खूब फसल धान भरौँला भनेर धान रोपेका थियौँ, हाम्रो भाग्यमा रहेन त यसपालि वर्षा आयो, किसानको अथाह मेहनत डुबाइदियो, पानीमा फेरिदियो। हाम्रो हातमा भइदिएको भए त वर्षा रोकिदिन्थ्यौँ, नाली बाली घरभित्र गऱ्यौँ। प्रारब्धमा जे लेखेको छ त्यो भइ नै रहन्छ प्यारे। कर्म गरेर केही हुनेवाला छैन। केवल हाम्रो अधिकार कर्ममा हो, फल त हाम्रो प्रारब्धको अनुसार मिल्ने हो। जसरी हामीसँग एउटा घडा छ पानी भर्ने, त्यो घडा भर्नको लागि चाहे समुद्र जाऊ, चाहे नल्काको टुटीमा भर, चाहे खोलामा गएर भर, चाहे नदीमा गएर भर, त्यो जानमा कोही अर्थ रहँदैन। अर्थ यो रहन्छ कि तपाईसँग घडा लोटा कति ठुलो छ, लोटा जत्रो छ त्यति नै पानी आउने हो। चाहे अगाध जल सञ्चारी समुद्रबाट भर, चाहे घरकै नल्काबाट भर, चाहे आकाशको एक एक बुँद पानीले भर, महाराज जत्रो घडा छ त्यति पानी आउने हो। न कि समुद्रमा पानी धेरै भएर हामीलाई पानी धेरै आउने होइन। किनकि महाराज जति प्रारब्ध हाम्रो छ, जति कर्म गर्नुहोस्, परन्तु फल कति मिल्छ थाहा छ? जत्रो हामीसँग भाग्यको घडा छ त्यति मिल्ने हो। चाहे रात दिन कर्म गर्नुहोस्, चाहे केवल दिनभरि कर्म गर्नुहोस्, प्रारब्धको अनुसार मिल्ने हो नन्द। कोही बात नहीं, जो भयो सो भयो, परमात्माको जो इच्छा थियो सो हुन्छ। और नन्द, अरे मेरो दुःखको कुरा नहीं छोड्दे नन्द महाराज, लालाको खबर के छ? ठिकठाक त छ न लाला? और वसुदेवले भने, हे नन्द, यहाँ धेरै बस्नु ठिक छैन। नेहस्ते हम बहुतिथम सन्त्युत्पातस्य गोकुले, यहाँ धेरै बस्नु ठिक छैन नन्द, तिमीले गोकुल जाऊ। नन्दले भने कि किन वसुदेव? वसुदेवले भने कि अरे अरे उत्पाताः स गोकुले, गोकुलमा उत्पात हुन सक्छ, मलाई यस्तो संकेत भइरहेको छ नन्द, तिमी जानुभन्दा पहिला कोही न कोही अनिष्ट घटना गोकुलमा घट्नेछ, त्यसैले यहाँ नबस, छिटो जाऊ। जहाँ नन्द महाराजलाई यो भने, नन्द महाराजले वसुदेवसँग गला मिलेर दौडेर आए और बाटोमा भन्दै थिए कि हरिम जगाम शरणम उत्पातागम शङ्कितम। भगवान हरिनारायणको ध्यान गर्दै नन्द महाराज गोकुल आए। हे नारायण, वसुदेवले गोकुलमा उत्पात हुने भनेका छन्, सो हे नारायण उत्पात हो सो हो, कोही बात नहीं, किन्तु मेरो लालाको रक्षा गरियो। नन्द पतिवचः सौरिर नमृषेति विचिन्तयन्। वसुदेव यति दुखी व्यक्ति हुन् कि दुखी व्यक्तिले यदि कुनै वचन बोलिदिए भने त्यो वचन पूर्ण हुन्छ। त्यसैले नन्दको हृदयबाट कोही वचन निक्लेको छ भने त्यो नमृषा भवती, त्यो झुटा हुनेवाला छैन। यो सोचेर नन्द महाराज भगवान नारायणको शरणमा गएर माला चट्काउँदै गोकुलतर्फ आए। हे हरिनारायण, मेरो लालाको रक्षा गरियो। सीधा आए और जस्तै आए तो आउने बेला प्यारे यता कंसले मिटिङ राखेका थिए। अब कथा बदलिरहेछ, ध्यानले सुन्नु। जब वसुदेवले मध्यरात्रिमा आफ्नो लालालाई गोकुल पुर्याए, गोकुलबाट नन्दको घर भएकी कन्यालाई लिएर आए, त्यो कन्यालाई जब कंस मार्दै थिए, हातबाट जस्तै शिलामा पट्काउन खोज्दै थिए, सोही कन्या हातबाट निक्लेर आकाशमा गई चतुर्भुज रूपकी देवी पराम्बा दुर्गाको रूप धारण गरेर कंसलाई भनिन्, हे दुष्ट कंस, मलाई त के मार्ने छस्, तँलाई मार्ने वाला गोकुलमा जन्मिसकेको छ।
माथिबाट भन्नुभयो माया
अब पानी पिलाउनु होला आरामले।
तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे।